जय मातृभूमि नेपाल आमा। म सङ्गीता गुरुङ फेरि उपस्थित भएकी छु सङ्गीता गुरुङ च्यानलमा, जुन च्यानलमा मैले अहिलेसम्म आम सञ्चार तथा पत्रकारिता सम्बन्धी जानकारी प्रस्तुत गरिरहेकी छु। आजको श्रृङ्खलामा मैले न्युज बुलेटिन, समाचार बुलेटिन र differences between feature and news, feature र समाचार बीचको भिन्नताको बारेमा केही जानकारी प्रस्तुत गर्दैछु। Let's start. सर्वप्रथम news bulletin. What is news bulletin? समाचार बुलेटिन भनेको के हो? रेडियो र टेलिभिजनबाट नियमित रूपमा निश्चित अवधिका लागि समाचार प्रसारण गरिन्छ भने त्यसलाई समाचार बुलेटिन भनिन्छ भनेर हामीले बुझ्नु पर्यो है। निश्चित समय अवधिका लागि र नियमित रूपमा रेगुलरली त्यो समाचार प्रस्तुत हुन्छ र केही समयको लागि प्रस्तुत गरिन्छ, त्यो के हो त? समाचार बुलेटिन हो। अब रेडियोबाट प्रस्तुत भयो भने त्यो रेडियो बुलेटिन हुन्छ, तर बुलेटिन रेडियोबाट पनि प्रस्तुत गर्न सकिन्छ र टेलिभिजनबाट पनि प्रस्तुत गरिन्छ। अर्थात् यो चाहिँ प्रसारण माध्यममा प्रस्तुत हुन्छ। प्रसारण माध्यम भनेपछि रेडियो, टेलिभिजन भनेर हामीले बुझ्नु पर्यो। अनलाइनलाई खास गरेर वेबकास्ट भनिन्छ है। यस्ता समाचार बुलेटिनहरू प्रत्येक घन्टामा प्रसारण हुने गर्दछ। यो चाहिँ भाइ बहिनीहरूलाई थाहा छ होला। डेडलाइन भन्ने हुन्छ न्युज मिडियामा, खास गरेर डेली समाचार पत्रको 24 आवर हुन्छ र विकलीको 1 विक हुन्छ र रेडियो र टेलिभिजनको चाहिँ के हुन्छ त 1 आवरको डेडलाइन हुन्छ। र अब त अनलाइनको त विदिन 5 मिनट भन्ने गरिन्छ होइन, न्युज अपडेट गरिन्छ। यस्ता समाचार बुलेटिन निश्चित अवधिका हुन्छन्, कोही 5 मिनट, कोही 10 मिनट वा कोही 15 मिनटका हुन सक्छन् है समाचार बुलेटिनहरू। समाचार बुलेटिनका समाचारहरूले प्राय सबै खालको विषयवस्तुलाई समेटेको हुन्छ। राष्ट्रिय वा अन्तर्राष्ट्रिय जुनसुकै विषयमा पनि समाचार लेख्न सकिन्छ र त्यो समाचार बुलेटिनद्वारा प्रसारण माध्यममा प्रस्तुत गर्न सकिन्छ। अझ सजिलो भाषामा भन्ने हो भने प्रसारण माध्यममा यानि कि रेडियो र टेलिभिजनमा प्रत्येक घन्टाको सुरुमा दिने समाचार संक्षेपलाई समाचार बुलेटिन भनेर भनिन्छ भनेर बुझ्नु पर्यो है। यो चाहिँ कुरा बुझ्यो होला भन्ने मलाई आशा गर्दछु। र अर्को छ differences between feature and news, समाचार र फिचरको बीचको भिन्नता। What is feature, what is news? Feature भनेको के हो, समाचार भनेको के हो? समाचार भनेको हामीले बुझिसकेछौँ होइन, नयाँ कुरा, हिजोसम्म थाहा नभएको कुरा, अनौठो अचम्मको कुरा, महत्त्वपूर्ण कुरा, उपयोगी कुरा, जसले धेरै व्यक्तिलाई प्रभाव पार्छ, मानव अभिरुचिको कुरा, खास गरेर लुकाउन खोजेको कुरा, देखाउन खोजेको कुरा त विज्ञापन हो भन्ने भनिन्छ। त समाचारको आफ्नो फर्मेट हुन्छ। फिचर भनेको समाचारभन्दा फरक हुन्छ। समाचारमा दिन पनि नसकेका नभ्याएका कुराहरू समग्र पक्षलाई लिएर फिचर लेखिन्छ, डिटेल जानकारी हुन्छ आदि इत्यादि भन्ने कुरा हामीले लगभग बुझिसकेका छौँ। अब फरक, बेसिक फरक के हो त, बेसिक डिफरेन्स के हो त, आधारभूत फरक चाहिँ के रहेछ त भन्दा फिचरको समय सीमा बढी हुन्छ, यसको मेन फरक। न्युजको समय सीमा कम हुन्छ, किनभने न्युज is new thing भनिन्छ। हिजोसम्म जानकारी थिएन, आज जानकारी भयो, त्यो समाचार हो। बासी कुरा, बासी जानकारी कसैले पनि सुन्दैन, हेर्दैन, पढ्दैन। र त्यसै कारणले ठिक समयमा आजको भोलि, भोलिको पर्सि नै इन्फर्मेसन फ्लो गरिरहनुपर्छ समाचारको। तर फिचरमा डिटेल जानकारी दिनुपर्ने भएको हुनाले के हुन्छ त, समय सीमा बढी हुन्छ। अर्को छ फिचरमा 6 क को अनिवार्य नहुने, तर समाचारमा 6 क को अनिवार्य हुने। 6 क भनेको के, कहिले, किन, कहाँ, को, कसरी, र इङ्ग्लिसमा त्यसलाई 5 W 1 H भनिन्छ। What, where, when, why, who र हाउ, कसरी। यसको उत्तर फिचरमा पनि 6 क को उत्तर दिइन्छ, तर सबै 6 क को उत्तर एकै ठाउँमा राखेर दिनै पर्छ भन्ने छैन। कुनै दुईटा तिनटा र सान्दर्भिक कुनै एउटा दुईटा कलाई लिएर पनि राम्रो फिचर तयार गर्न सकिन्छ। तर समाचारमा, किनभने समाचार घटनाको बारेमा बताइदिने काम गर्ने हो, त्यो घटना के हो भनेर त्यसको हार्ड न्युज, सफ्ट न्युज भन्ने हुन्छ। प्राय समाचार पत्रमा हार्ड न्युज नै प्रयोग हुनिन्छ। घटना के हो त्यो जस्ताको तस्तै देखाइदिने काम गरिन्छ, त्यसमा 6 क को उत्तर अनिवार्य हुन्छ। तर अहिलेको आधुनिक पत्रकारितामा हरेक समाचारमा 6 क कै उत्तर नदिए पनि बढीभन्दा बढी क को उत्तर दियो भने रिडरहरू, लिसनरहरू, भ्युवर्सहरू चाहिँ सन्तुष्ट हुन्छन् भन्ने भनाइ छ है। अनि फिचरमा चाहिँ सम्बन्धित विषयमा ज्ञान भएको जो कोहीले पनि लेख्न सक्छ। यदि कुनै विषयको बारेमा मलाई राम्रो नलेज छ भने मैले फिचर लेखेर कुनै मिडियालाई दिन सक्छु। मिडियालाई त्यो फिचर राम्रो लाग्यो भने उसले के गर्छ त, प्रकाशन प्रसारण गरिदिन्छ है। तर न्युज चाहिँ फिचर फिचर जस्तो जो कोहीले लेखेको प्रस्तुत गर्न अलिकति नमिल्ने हुन्छ। यहाँ चाहिँ के हुन्छ भने जिम्मेवारीको उत्तरदायित्वको कुरा आउँछ। फिचर प्रकाशन भएको ठाउँमा हामीले ध्यान दिएर हेऱ्यौँ भने कुनै कुनै फिचरमा लेखकको आफ्नो दृष्टिकोण भनेर लेखिदिया हुन्छ, होइन? त्यसमा मिडियाले आफ्नो मेरो दृष्टिकोण पनि यही हो भनेर भन्न नपर्ने अवस्था पनि हुन्छ। तर समाचारमा त्यस्तो हुँदैन। समाचार जुन मिडियाबाट प्रस्तुत भएको छ त्यही मिडियाको जिम्मेवारी हुन्छ। त्यस कारण कुनै व्यक्तिले अब जो प्रोफेसनल छैन उहाँहरूले लेखेको समाचार समाचारको फर्मेटमा नहुन सक्छ अथवा उहाँहरूले राम्रोसँग इन्फर्मेसन भेरिफाई गर्न नसकेको हुनसक्छ। त्यसको जिम्मेवारी लिन चाहिँ फेरि मिडियाले पर्छ छापिसकेपछि। त्यसै कारण मिडियाले आफ्नै संवाददाता अथवा रिपोर्टर जसले समाचार लेख्छ उसलाई इङ्ग्लिसमा रिपोर्टर, नेपालीमा संवाददाता भनिन्छ। आफ्नै रिपोर्टरले लेखेको समाचार मात्र प्रकाशन प्रसारण गर्ने गर्दछ भनेर हामीले बुझ्नु पर्यो। अनि फिचर चाहिँ मैले अस्तिको भिडियोमा भनेको थिएँ, प्रिन्ट मिडियामा हामीले फिचर छाप्छौँ, तर आधुनिक पत्रकारितामा हिजो आज मिडियामा जुन टेक्नोलोजीको विकासले गर्दा नयाँ नयाँ परिवर्तन भएको छ, रेडियो फिचर, टेलिभिजन फिचर भन्ने शब्दावलीहरू पनि लोकप्रिय हुँदै गइरहेको छ, मैले जानकारी गराइसकेको छु है। अनि फिचरले दृष्टिकोण पृष्ठमा मात्र प्रकाशित हुन्छ। अब दृष्टिकोण पृष्ठ भनेको के हो त्यो पनि मैले भनिसकेको थिएँ, फेरि म दोहोऱ्याउन चाहन्छु। समाचार पत्रका थुप्रै पानाहरूमा न्युज र भ्युज छापिन्छ, समाचार र विचार छापिन्छ। समाचार भनेको समाचार भइहाल्यो, विचार अन्तर्गत चाहिँ फिचर, एडिटोरियल र लेटर टु एडिटर पर्दछ। र समाचार पृष्ठको पानाहरूमध्येमा एउटा पाना यस्तो हुन्छ जहाँ समाचार छापिँदैन, त्यहाँ चाहिँ सम्पादकीय, सम्पादकलाई चिठी र फिचर मात्र छापिन्छ। त्यही पृष्ठमालाई दृष्टिकोण पृष्ठ भनिन्छ, त्यसलाई ओपिनियन पेज पनि भनिन्छ, सम्पादकीय पृष्ठ पनि भनिन्छ, एडिटोरियल पेज पनि भनिन्छ र त्यही पृष्ठमा मात्र छाप्नुपर्छ फिचर चाहिँ। तर समाचार चाहिँ समाचार पृष्ठको एडिटोरियल पृष्ठ बाहेक फ्रन्ट टु लास्ट जुनसुकै पेजमा पनि छापिन्छ। न्युज भ्यालु कस्तो छ, समाचारीय मूल्य कतिको छ, धेरै छ भने फ्रन्ट पेजमा छापिन्छ, अझ फोटोसहित छापिन सक्छ होइन। फोटोको के अरे समाचारको समाचारीय भ्यालु अनुसार फोटोसहित दिने, फोटो नराखिकन दिने, बक्स न्युजमा दिने, अगाडि पृष्ठमा दिने, बिचको पृष्ठमा दिने, लास्टको पृष्ठमा दिने, ब्यानर न्युज दिने होइन, अब छोटो न्युज दिने, कसरी दिने भन्ने कुरा एडिटिङको क्रममा लेआउट गर्दाखेरि उपसम्पादकहरूले तय गर्नुहुन्छ। अनि अर्को कुरा के छ, फिचरको उद्देश्य चाहिँ मनोरञ्जन दिने हुन्छ, समाचारको उद्देश्य सूचना दिने हुन्छ। न्युजले चाहिँ इन्फर्मेसन फ्लो गर्छ, उसले घटना घट्यो, के घटना घट्यो, कहिले घट्यो, कहाँ घट्यो, कसरी घट्यो होइन, कोद्वारा घट्यो, किन घट्यो भन्ने कुराको उत्तर लिएर प्रस्तुत गरिहाल्नुपर्ने हुन्छ। तर फिचरमा पनि यस्ता उत्तरहरू दिँदाखेरि राम्रो हुन्छ, तर खास गरेर सूचना त दिन्छ नै, तर खास गरेर फिचरको उद्देश्य चाहिँ मनोरञ्जन दिने हुन्छ। किनभने हामीले योभन्दा पहिलेको भिडियोमा what is feature भन्ने भिडियोमा हामीले जानकारी लिइसकेका थियौँ। फिचर भनेको के त लिजर पिरियडको साथी हो, जुन हाम्रो एकदम फुर्सदको समयको साथी हो भनेर फिचरलाई भन्ने गरिन्छ है। अनि अर्को के भन्छ, फिचरले समग्र जानकारी प्रदान गर्ने कोसिस गर्दछ, न्युजले घटना जे हो त्यही मात्र देखाउँछ। एज अ मिरर, घटना के हो ठ्याक्क हामीले ऐनामा हेऱ्यौँ भने के छ, जे जे छ त्यही त्यही जस्ताको जस्तै देखाइदिन्छ, त्यस्तो काम चाहिँ न्युजले गर्छ। तर फिचरले के गर्छ त, समग्र जानकारी, त्यसको वरिपरि पनि के के छ त होइन, पृष्ठभूमि के हो, अझ भविष्यमा फ्युचरमा के इम्प्याक्ट पर्न सक्छ आदि इत्यादि कुराहरू पनि समेटेर प्रस्तुत गर्दछ भनेर हामीले बुझ्नु पर्यो। मलाई लाग्छ फिचर र समाचारको फरक पनि बुझ्यो होला र न्युज बुलेटिन भनेको भन्ने कुरा के हो भन्ने बुझ्यो होला। यहाँ सबैले यो च्यानललाई हेरिदिनु भएकोमा, एप्रिसिएट गरिदिनु भएकोमा म आभार व्यक्त गर्दछु। मलाई लाग्छ यहाँहरूको लागि केही न केही यसले सहयोग गरिरहेको छ होला। खास गरेर पत्रकारिता नै लिएर पढिरहेका भाइ बहिनीहरू, आम सञ्चार तथा पत्रकारिताका विद्यार्थीहरूको लागि यो उपयोगी भएको छ होला भन्ने मैले अनुमान गरेको छु। र खास गरेर मैले विद्यार्थी भाइ बहिनीको लागि यति मेहनत गरिरहेको छु, दैनिक रूपमा मैले भिडियो प्रस्तुत गरिरहेको छु र छोटो छोटो सरल भाषामा कन्सेप्ट क्लियर हुने गरेर प्रस्तुत गरिरहेको छु। अदरवाइज मैले सुरुमा के भनेको थिएँ, म हप्तामा एकचोटि या दुईचोटि चाहिँ प्रस्तुत गर्छु होला भिडियो भन्ने भनेको थिएँ। तर किनभने जाँचको रुटिन निस्किसकेको हुनाले केही सहयोग भइहाल्छ कि भनेर मैले अलिकति मिहिनेत गर्न कोसिस गरिरहेको छु। जे होस्, यहाँहरू सबैको दिन शुभ रहोस् भन्न चाहन्छु। आफ्नो ख्याल राख्नुहोला, आफ्नो बुवा आमाको, आफ्नो बाजे बोजूको, आफ्नो परिवारको ख्याल राख्नुहोला। जय मातृभूमि नेपाल आमा।